हजुर नमस्कार। म यस ललितपुर महानगरपालिका वडा नम्बर 25 को वडा अध्यक्षको उम्मेदवारको हैसियतले यहाँहरूको सामुन्ने आएको छु। मेरो सम्पूर्ण 25 नम्बर वडावासीमा मेरो हार्दिक अभिवादन छ। म पहिला पनि यस वडामा 74को चुनावमा पनि वडा अध्यक्षको उम्मेदवारको हैसियतले यहाँहरूसँग भोट माग्न आएको थिएँ र यसपालि पनि फेरि आएको छु। यहाँहरूले सोच्नु भएको होला पहिला पनि आएको, अहिले पनि किन भनेर। पहिला जुन टेक्निकल कारणले मैले चुनाव हारेँ, जुन जनसमर्थन मैले पाएको थिएँ, त्यो जनसमर्थनको इच्छा आकाङ्क्षालाई पुरा गर्नका लागि मैले फेरि म एकचोटि आउने इच्छा राख्दा मेरो पार्टीले मलाई समर्थन गर्यो। मेरो पार्टीले मलाई फेरि एकचोटि चुनावमा गएर, चुनावमा जनता सामु गएर आफ्नो विचार राखेर भोट मागेर चुनाव जितेर तिम्रो जुन भिजन छ, तिम्रो कार्यक्रम छ, तिम्रो विचार छ, त्यसलाई तिमीले वडामा लिएर गएर पेश गर भनेर मलाई पठाएको छ। र त्यही कुराले म आज तपाईँहरूको सामुन्ने भोट माग्दै घर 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 दैलोमा गर्दै तपाईँहरूको घर घरमा भोट माग्न आएको छु। मेरो टिम, हामी 5 जनाको टिम आएको छौँ। अस्तिको दिनमा मेयर साहब पनि हामीसँग हुनुहुन्थ्यो। आज मेयर साहबको अन्तै कार्यक्रम भावनाले यहाँ हुनुहुन्न। हामी 5 जना मेरो सदस्यहरू, हाम्रो सपना रासकोटी साई महिला सदस्य, त्यसै गरी अन्जु नेपाली महिला सदस्य, रामबाबु महर्जन खुल्ला सदस्य र मनश्याम ठकुरी खुल्ला सदस्य सहित म राजेन्द्र केसी यहाँहरूको घर दैलोमा नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख बोकेर तपाईँहरूको सेवा गर्नका लागि, तपाईँ यो वडाको स्तर उन्नतिका लागि, वडावासीको समृद्धिका लागि म भोट माग्न आइरहेको छु। कृपया सबैले वडाको विकासको लागि, वडावासीको समृद्धिका लागि नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लगाएर हामीलाई अत्याधिक बहुमतले विजय गराइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।